जय शम्भु, स्वागत छ तपाईहरुलाई आज हाम्रो आस्क एन एक्सपर्टको नयाँ एपिसोडमा। आज पनि हामीले तपाईको प्रश्नहरू लिएर आएका छौँ, त्यसको जवाब हजुरलाई यो भिडियो मार्फत दिनेछौँ। यदि तपाईको पनि केही प्रश्नहरूको रहेको छ भने हाम्रो आस्क एन एक्सपर्टमा गएर सोध्न सक्नुहुन्छ। jaisambhu.com को आस्क एन एक्सपर्टमा जानुहोला। साथै यही भिडियोको कमेन्टमा पनि कमेन्ट गर्न सक्नुहुन्छ, त्यसलाई हामी आगामी हप्ताको कार्यक्रममा राख्नेछौँ। त्यसै गरी हाम्रो प्रोडक्ट रहेको छ नेप्से न्युज लेटर। त्यसमा चाहिँ अहिले हामीले मार्केटमा भइरहेको टेक्निकल र फन्डामेन्टल एनालाइसिसबारे जानकारी दिनेछौँ, त्यसलाई पनि गएर चेक गर्नुहोला। त्यसमा हामीले केही ट्रेडिङ र इन्भेस्टमेन्ट स्टकहरू राखेका छौँ, त्यसको एकुरेसी चाहिँ अहिले एकदम राम्रो आइरहेको छ, तपाईँले पनि गएर एकचोटि चेक गर्नुहोला। म तपाईँलाई एउटा जानकारी दिन चाहन्छु, अहिले हाम्रो जय शम्भु मिडिया हाउसको jaisambhu.com पूर्ण रूपमा सञ्चालन भइसकेको छ। यसमा अहिले तपाईँले हेर्न सक्नुहुन्छ, विभिन्न प्रकारका समाचारहरू हेर्न सक्नुहुन्छ, सेयर मार्केट रिलेटेड। यहाँबाट तपाईँले आस्क एन एक्सपर्टमा गएर क्वेसनहरू सोध्न सक्नुहुन्छ, एक्सपर्ट हेल्पमा गएर हाम्रो नेप्से न्युज लेटर सब्सक्राइब गर्न सक्नुहुन्छ, अन्य जानकारीहरू यही वेबसाइट मार्फत लिन सक्नुहुन्छ। यसमा गएर हाम्रो भिडियोहरू पनि यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँले। यो हाम्रो नयाँ वेबसाइट कस्तो लाग्यो कमेन्ट गरेर हामीलाई प्रतिक्रियाहरू पनि दिन सक्नुहुन्छ, यसलाई गएर पनि हेर्नुहोला। आउन सुरु गरौँ आजको कार्यक्रम। कार्यक्रम सुरु गर्नु अघि म हाम्रो आजको अतिथि अजय सिंह थापाजीलाई स्वागत गर्न चाहन्छु।
जय शम्भु।
आजको पहिलो प्रश्न रहेको छ हाम्रो योगेश भट्टराईजीको। उहाँले सोध्नुहुन्छ, गुरु एसएचएचएल 191मा किनेको के गर्ने होला भनिदिनुहोस् न, एनटिसीको पनि एनालाइसिस गरिदिनु होला।
एसएसएचएलको तपाईँले स्टप लस हिट हुने पोइन्टमा नजिकै पुगेको छ। तपाईँले यसमा चाहिँ 59 भन्दा तल 100को मुभिङ एभरेज हुन्छ 59मा, त्योभन्दा तल गयो भने यसमा एकचोटि स्टप लस हिट गरेर तपाईँले फेरि पहिलाको सपोर्ट भनेको 140तिर इन्ट्री गर्दा हुन्छ। 59 भन्दा तल क्लोजिङ दिन लाग्यो भने तपाईँले एसएसएचएलमा स्टप लस गर्ने, बरु 140तिर आयो भने त्यो बेला फेरि इन्ट्री गर्न सकिन्छ अहिलेको लागि। अर्को तपाईँले एनटिसीको सोध्नु भएको छ। एनटिसी चाहिँ अहिले अब सपोर्ट एरियाको नजिक आएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। लगभग पहिला पनि यो एरियाबाट चाहिँ एनटिसी लगातार फर्किरहेको छ, अहिले पनि अब सपोर्ट एरियाको नजिक आएको छ। लगभग तपाईँको 827तिर सपोर्ट हुन्छ, अब 35-36 आइसकेको छ। यो सपोर्टको नजिकै तपाईँले अलिकति एभरेजिङ गर्ने अथवा बाई गर्ने हो, सपोर्टभन्दा ब्रेक गऱ्यो भने मात्र स्टप लस गर्ने हो। अहिले चाहिँ किन्ने एरियाको नजिक आएको छ एनटिसी।
राजन गौतमजीले सोध्नुभएको छ, सर नमस्कार, आज एएनएलबी 1830देखि 1850मा आयो भने किन्दा हुन्छ?
एएनएलबी 1830देखि 1850को एरियामा भन्नुभएको छ। तपाईँले एएनएलबी 1830 भन्दा पनि 1800तिर आयो भने त्यो बेला इन्ट्री गर्दा हुन्छ। तपाईँले 1780 भन्दा तल स्टप लस राख्नु होला, 1800 नजिकतिर आयो भने बाई गर्न ठिकै हुने देखिन्छ।
पूर्ण प्रताप राजवंशीजीले सोध्नुभएको छ, जय शम्भु गुरु एचडिएल अब कतिसम्म घट्छ होला, के त्यसको कारण रिपोर्टमा नाफा भएपछि मात्रै बढ्छ?
अब एचडिएल चाहिँ लगातार डाउन ट्रेन्डमा छ होइन। तपाईँको योभन्दा अघिल्लोचोटि घट्दाखेरि पनि 1400 आसपासबाट फर्किएको थियो, फेरि पनि मार्केट घटेर आयो भने 1400 नजिकै आयो भने चाहिँ सपोर्ट लिएर केही सानो भए पनि स्विङ आउने सम्भावना हुन्छ। अब यसको बिजनेस पनि त्यति राम्रो भइरहेको छैन, त्यो पनि एउटा घट्ने कारण चाहिँ हो।
विक्रम अधिकारीजीले सोध्नुहुन्छ, गुरु न्युज लेटर अलि भद्रकोल भए जस्तो छ, इन्भेस्टमेन्टको स्क्रिप्ट बारम्बार चेन्ज भइरहेको छ, ट्रेडिङको स्क्रिप्टहरू पनि अहिले एक्टिभ भइरहेको ट्रेडिङ स्क्रिप्ट त टेबल बनाएर देखाउँदा कस्तो होला?
धन्यवाद तपाईँको सल्लाह सुझाव र प्रश्नको लागि। इन्भेस्टमेन्ट स्टकहरू हामीले लगभग दुईवटा स्टक मात्र अहिलेसम्म चेन्ज भएको छ। हाम्रो 3-4 महिना न्युज लेटर दिएको भइसक्यो भनेपछि दुईवटा स्टक पनि एउटा चाहिँ लगभग हामीले स्टक धेरै बढिसक्यो त्यो भनेर गरेको थियौँ र त्यसमा फेरि करेक्सन आएपछि हामीले त्यो राखेको होइन। त्यसपछि एउटा अथवा दुईवटा स्टक मात्र चेन्ज भएको छ, त्यो एकदमै धेरै चेन्ज भएको छैन। लगभग 8वटा स्टक कन्सिस्टेन्ट त्यही छ, त्यो दुईवटा चेन्ज भएको पनि पहिला त्यही नै तलमाथि मात्र भएको छ। अब ट्रेडिङको चाहिँ तपाईँको टेबल बनाइदिँदा हामीले एक हप्तामा लगभग 5-6वटा 4-5वटा स्टकहरू दिइरहेछौँ होइन। अनि तपाईँको यति हप्ता भइसक्यो, अब सुरुदेखिको सबैको टेबल बनायो भने तपाईँको टेबलले मात्र धेरै पेज भरिन्छ। अनि 4-5वटा स्टक मात्र एक हप्ताको दिँदा तपाईँले त्यहाँ चार्ट हुन्छ, इन्ट्री लेभल हुन्छ, एक्जिट लेभल हुन्छ होइन, त्यसको एनालाइसिसहरू हुन्छ। अब त्यो भएपछि 5वटा स्टकको मात्र टेबल बनाउने भन्दा त तपाईँले त्यहाँ प्राइसहरू त्यो देखिहाल्नुहुन्छ। अब सबै स्टकको टेबल बनाउँदा टेबल मात्र धेरै लामो भएको भएर कटाएको। तपाईँहरूको सल्लाह सुझाव अनुसार आगामी दिनमा हामी त्यसलाई अझै राम्रो बनाउँदै जानेछौँ।
दिल्ली बहादुर राणाजीले सोध्नुहुन्छ, जय शम्भु गुरु केबिएसएचको बाई टार्गेट भनिदिनुहोस्।
केबिएसएचमा अब करेक्सन आइरहेको छ। तपाईँले लास्ट टाइम चाहिँ केबिएसएच 827तिर आएपछि तेज मोमेन्टममा बढ्न लागेको थियो। यसपालि पनि 827 825तिर आयो भने तपाईँले त्यो बेला चाहिँ इन्ट्री गर्दा हुन्छ होला। अब अहिले त धेरै माथि छ, यो प्राइसमा इन्ट्री नगर्दा ठिक हुन्छ। 825 27सम्म कुर्नु होला।
शिक्षाजीले सोध्नुभएको छ, जीबीबीएलको बारेमा भनिदिनुहोस् न।
जिबिबिएलमा तपाईँको अहिले भर्खरै 100को मुभिङ एभरेजभन्दा डाउन आएको छ, 200को मुभिङ एभरेज 350तिर हुन्छ। अब तपाईँले यसमा 350को आसपासतिर आयो भने त्यो बेला इन्ट्री गर्दा राम्रै हुन्छ। तपाईँ बढेर जाँदाखेरि यसमा 380देखि 400को रेन्जसम्म प्रफिट बुक गर्ने अवसर आउन सक्छ।
नरेश रावलजीले सोध्नुभएको छ, सिजिएस 1000को बाई चाहिँ के गर्ने होला अब?
तपाईँको अब सिजिएचमा त एकचोटि निस्किँदै ठिक हुन्छ। तपाईँले 1000मा बाई गरेपछि यसलाई 950तिरै स्टप लस गर्नु पर्थ्यो, लकिङ खुलेको कारणले घटेको स्टक हो होइन। अब तपाईँको डिभिडेन्ड दिन सक्ने क्यापेसिटीहरू पनि छैन, अलिअलि कमाइ त छ, त्यति कमाइले यो मूल्य चाहिँ जस्टिफाई गर्दैन। तपाईँले बरु अलिकति मार्केट पोजिटिभ भएको टाइममा हेरेर एक्जिट गर्नुभयो भने ठिक हुन्छ जस्तो लाग्छ सिजिएचमा।
अर्जुन श्रेष्ठजीले सोध्नुभएको छ, होइन तपाईँ टेक्निकल एनालिस्ट हो कि फन्डामेन्टल एनालिस्ट?
अब मार्केटमा हेर्नु, टेक्निकल फन्डामेन्टल सबै हेर्नुपर्छ, मार्केटको सेन्टिमेन्ट हेर्नु पर्यो, न्युजहरू हेर्नु पर्यो होइन। तपाईँले हिस्ट्रीहरूको पास्टहरूको तपाईँको के डाटाहरू भइरहेको छ त्यो हेर्नु पर्यो। मार्केटमा तपाईँले एउटा मात्र टेक्निकल मात्र भएर अथवा फन्डामेन्टल मात्र भनेर अथवा तपाईँले न्युजहरूको आएर मात्र कारोबार गरेर हुँदैन। तपाईँले सकेसम्म मार्केटमा सबै कुराहरू अलिकति फोकस गर्न सक्नुपर्छ। ज्यादातर तपाईँहरूले मुख्य रूपमा त स्टक राम्रो नराम्रो चिन्नको लागि तपाईँले फन्डामेन्टल हेर्नै पर्यो होइन। अब तपाईँको मार्केटमा लगानी गर्ने समय हो कि होइन त्यो पनि तपाईँले फन्डामेन्टल अनुसार अथवा म्याक्रो इकोनोमी अनुसार थाहा पाउन सक्नुहुन्छ। अब तपाईँले इन्ट्री गर्ने, एक्जिट गर्ने, स्टप लस टार्गेटको लागि टेक्निकल हेर्ने हो भनेपछि तपाईँले सकेसम्म जतिभन्दा धेरैभन्दा धेरै नलेज लिनुभयो भने राम्रो हुन्छ। मैले चाहिँ अलिअलि टेक्निकल फन्डामेन्टल दुइटै आउँछ, त्यसको आधारमा मैले एनालाइजहरू गर्छु।
आशिष बरामजीले सोध्नुभयो, जीबीआई ब्याङ्कको भनिदिनुहोस् न गुरु, यो लार्ज क्याप छ।
अब लार्ज क्याप स्टक हो, अहिलेको मूल्य पनि एकदमै कममा आएको छ। तपाईँको भ्यालु पनि छ यसमा। तपाईँको जस्तै अब तपाईँको भ्यालु इन्भेस्टिङ गर्ने हो भने नि अहिले चाहिँ यसमा राम्रो फेयर भ्यालुमा पाएको स्टक छ। तपाईँले यसमा सर्ट टर्म ट्रेड भन्दा पनि लङ टर्म इन्भेस्टमेन्टको लागि चाहिँ एकदमै राम्रो हो। ब्याङ्किङ सेक्टरमा पनि तपाईँको अब लिडर ब्याङ्क मात्रै सबभन्दा धेरै डिपोजिट लिने, इन्ट्रेस्ट इन्कम गराउने नम्बर 1 नम्बर 2मै परिरहेको हुन्छ र आगामी दिनमा यसको मूल्यले पनि त्यस्तो केही पोजिटिभ रियाक्सनहरू दिन सक्छ जब मार्केटमा राम्रो सेन्टिमेन्टहरू आउँछ। त्यो भएर तपाईँले अहिलेको टाइममा जिबिआईमा इन्भेस्ट गर्नुभयो भने एकदमै राम्रो हुने सम्भावनाहरू चाहिँ देखिन्छ।
बालेनजीले सोध्नुभएको छ, एनएफएस, जेएफएल, पिएफएलको भनिदिनुहोस् न।
एनएफएसको पहिलो कुरा गरौँ। एनएफएस अहिले घटेर आइरहेको छ, तपाईँले 333तिर किन्न सक्नुहुन्छ यसमा र तपाईँले यसको टार्गेट चाहिँ 375 राख्न सक्नुहुन्छ एनएफएसमा। अर्को जेएफएलको कुरा गर्नुभयो, हामीले चाहिँ ट्रेडिङ पोइन्ट अफ भ्यूको लागि कुरा गरिरहेको छौँ। ट्रेडिङ पोइन्ट अफ भ्यूबाट हेर्ने भने जेएफएल तपाईँले 340तिर किन्न सक्नुहुन्छ र बढेर गयो भने यसमा तपाईँले 400तिर प्रफिट बुक गर्ने हो जेएफएल। अर्को हामीले पिएफएल हेर्ने हो भने तपाईँले पिएफएल पनि 340तिर नै इन्ट्री गर्न सक्नुहुन्छ, बढेर जाँदाखेरि 400तिर यसमा नि प्रफिट बुक गर्न सक्नुहुन्छ। यो तिनटै चाहिँ तपाईँले सर्ट टर्म ट्रेड गर्नको लागि हुने स्टक हो। मैले सबमा इन्ट्री पोइन्ट र टार्गेट पोइन्ट भनिदिएको छु। घट्न लाग्यो भने तपाईँले त्यसमा 6-7% बाहिर जाँदा 6-7% तल आयो भने स्टप लस गर्नु होला।
यमनाथ योगीजीले सोध्नुभएको छ, आरएसडिसी र एसडब्लुएमएफ स्टप लस गर्दा के छ गुरु?
आरएसडिसीमा तपाईँले स्टप लसको लागि सोध्नु भएको छ। अब अहिले त बुलिस टाइपको क्यान्डलस्टिक बनाएको छ होइन। अब यो बुलिस क्यान्डलको लो भनेको 508 छ, 508 भन्दा तल आयो भने आरएसडिसीमा स्टप लस गर्दा भयो। एसडब्लुएमएफ राम्रै स्टक हो, यसमा स्टप लस गर्नु पर्दैन होला, तपाईँले अलिकति होल्ड गर्ने, बरु घट्यो भने एभरेजिङ गर्न सक्नुभयो भने पछि बढेर जाने सम्भावना हुनसक्छ।
राइनोजीले सोध्नुभएको छ, हाइड्रो नै हो है जसले जे भने पनि फाइनेन्स, माइक्रो इन्सुरेन्स, ब्याङ्कको बिजनेस सेचुरेसनमा जाँदैछ।
अब तपाईँको हाइड्रोमा पनि 8-10वटा हाइड्रो चाहिँ हो होइन, तपाईँको 80-90वटा हाइड्रोमा त्यो 8-10वटा हाइड्रो चाहिँ हो, तपाईँले भनेको कुरो ठिक हो। तर बाँकी 70-80वटा हाइड्रो चाहिँ आफ्नो फुल क्यापेसिटीमा प्रोडक्सन गर्दा पनि फाइदा नहुने सम्भावना देखिन्छ। अब तपाईँको कहिले पनि फाइदा नहुने हाइड्रोमा इन्भेस्ट गरेर त केही पनि हुँदैन। मैले फेरि पनि भने तपाईँले हाइड्रो नै हो, 8-10वटा हाइड्रो एकदम राम्रो छ, त्यो 8-10वटामा लगानी गर्नुहुन्छ भने राम्रो प्रतिफल प्राप्त हुनसक्छ। तपाईँको अरू धेरै जस्तो हाइड्रोहरू चाहिँ प्रब्लमै छ, तपाईँको कुनैमा उत्पादन गरेर फुल क्यापेसिटीमा चल्दा पनि प्रफिट हुन सकेको छैन। अब कतिले चाहिँ कहिले पनि फुल क्यापेसिटीमा उत्पादन गर्न नसक्ने स्थिति पनि देखिन्छ। त्यो भएको कारणले गर्दा तपाईँले राम्रो खाले हाइड्रोहरू पनि छ, त्यो राम्रो हाइड्रो सेक्टरमा त्यो हाइड्रोहरूमा चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ। अब ट्रेड गर्न त तपाईँले लो क्याप स्टकहरू छानेर हाइड्रो पनि फाइनेन्स पनि जुन सेक्टर पनि लो क्याप स्टकमा ट्रेड गर्न सक्नुहुन्छ। तपाईँ पहिला ट्रेडर हो कि इन्भेस्टर छुट्याउनु पऱ्यो होइन। इन्भेस्टरमा त हाइड्रोमा तपाईँको राम्रो 8-10 हाइड्रोमा पनि लगातार रेभिन्यू प्रफिटहरू बढ्न त्यो पनि पोसिबल हुँदैन। त्यही पनि अब तपाईँको डिभिडेन्ड यिल्ड हेऱ्यो भने राम्रो खाले हाइड्रोको 3%को आसपास आइरहेछ, त्यसमा चाहिँ हेर्न सक्नुहुन्छ। तर तपाईँले हाइड्रो भन्नाले फेरि सबै हाइड्रोलाई एउटा क्याटेगोरी राख्न सक्नुहुन्न। 8-10वटा हाइड्रो राम्रो छन्, त्यसमा तपाईँले इन्भेस्ट पनि गर्न सक्नुहुन्छ होइन। तपाईँको केही 10-12 हाइड्रोहरू चाहिँ अब लकिङ पिरियड पनि नखुलेको अनि लो क्याप पनि छ, त्यसमा तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। केही केही हाइड्रो चाहिँ लकिङ पनि खुलिसक्यो, प्रोफिटेबल पनि छैन, अनि त्यसको तपाईँको अब क्यापिटल पनि धेरै छ, त्यो टाइपको हाइड्रोमा चाहिँ केही गर्न सकिँदैन। त्यो भएर तपाईँले हाइड्रोमा नि क्याटेगोरी छुट्याएर अनि ट्रेड गर्ने हो कि इन्भेस्ट गर्ने त्यो अनुसार चाहिँ प्लान बनाएर गर्नुपर्ने हुन्छ।
शशिधर कण्डेलजीले सोध्नुभएको छ, सर जय शम्भु, डिडिबिएलले अहिले पनि बोनस घोषणा गर्यो तर अघिल्लो वर्षको बोनस सेयर टिएमएसमा कहिले आउँछ सर, कि नदिने हो र?
होइन, तपाईँलाई प्रत्येक वर्षको बोनस दिनुपर्छ। तपाईँको यदि बोनस खातामा आएको छैन भने तपाईँले त्यसको सेयर रजिस्टर गुगलमा सर्च गर्नु, त्यहाँबाट नम्बर देखिन्छ, सेयर रजिस्टरको नम्बरमा कल गरेर सोध्नु होला।
श्रेष्ठजीले सोध्नुभएको छ, सर नमस्कार, मेरो एउटा समस्या छ, मेरो खातामा बोनस सेयर आउँछ तर नगद लाभांश कहिले खातामा आउँदैन, यो समस्या कसरी समाधान हुन्छ सर?
तपाईँकोमा नगद लाभांश आउँदैन भने तपाईँले के गर्नु पर्यो भने सुरुमा चाहिँ आफ्नो जहाँ डिम्याट खोल्नु भएको त्यहाँ गएर तपाईँले ब्याङ्क डिटेलहरू सही छ कि छैन चेक गर्नु। ब्याङ्क डिटेल सही छैन भने त्यसलाई सही गराउनु।
ब्याङ्क डिटेल्स सही गरेपछि आफै आउने हुन्छ। तपाईँले त्यति गर्दा पनि आएन भने तपाईँले कुन कम्पनीकोले बोनस दिने हो त्यसको सेयर रजिस्टर कुन हो त्यसमा कल गरेर बुझ्न सक्नुहुन्छ। तर तपाईँले ब्याङ्क डिटेलहरू चाहिँ सही गराउनु भने खातामा आफै आउने सम्भावना हुन्छ।
सयदा राईजीले सोध्नुभएको छ, प्रमोटर सेयर खुलेको नखुलेको कसरी थाहा पाउने?
नर्मल्ली तपाईँलाई प्रमोटर सेयर खुल्ने, लकिङ खुल्ने जोखिम भनेको हाइड्रो पावर म्यानुफ्याक्चरमा हो होइन। अब हाइड्रो पावर र म्यानुफ्याक्चर चाहिँ लिस्टिङ भएपछि त्यसको 3 वर्षपछि लकिङ खुल्छ। तपाईँले हेर्नु पर्यो, चार्टमै गएर हेर्न सक्नुहुन्छ त्यसको लकिङ पहिलो दिन कारोबार कहिले भएको छ, लगभग कारोबार भएको पहिलो दिनको 3 वर्षपछि खुल्ने सम्भावना हुन्छ। तपाईँले त्यो अनुसार चाहिँ आफ्नो रणनीतिहरू बनाउन सक्नुहुन्छ।
दिल्ली बहादुर राणाजीले सोध्नुहुन्छ, good morning sir, AKPL buy 202 को हो सर, कतिमा सेल टार्गेट होला, साथै एएचपिसी पनि सर भन्नुभएको छ।
एकेपिएल तपाईँले 202मा बाई गर्नु भएको छ भने तपाईँले 174मा स्टप लस राख्नु होला। बढेर गयो भने अहिले यसको नजिकैको रेजिस्टेन्स 215तिर छ, त्यही पोइन्टसम्म टार्गेट राख्न सक्नुहुन्छ। अर्को तपाईँको एएचपिसीको कुरा गर्ने हो भने एएचपिसीको तपाईँले अहिले चाहिँ अब इन्ट्री गर्ने लेभल नजिकै छ, स्टप लस तपाईँको 175 भने भयो। अब बढेर गयो भने तपाईँले यसमा चाहिँ 207सम्मको टार्गेट एएचपिसीमा राख्न सक्नुहुन्छ।
केशव घिमिरेजीले सोध्नुभएको छ, सर्वोत्तम सिमेन्टको आइपिओ भर्ने कि नै, महँगो पनि छ अनि 50 किता पनि रहेछ।
अब अहिले त तपाईँको आइपिओ भर्ने दिन सिद्धिसकेको छ, अहिले रिप्लाई गरेर त केही पनि फाइदा भएन, त्यही पनि मैले चाहिँ यसको आइपिओ भरेको छु। अब पर्ने सम्भावना एकदमै कम छ, पऱ्यो भने अलिकति थोरै भए पनि फाइदा होला भन्ने उम्मिद छ।
शक्ति मगरजीले सोध्नुभएको छ, मार्केट बढ्दा सानो ग्रीन र घट्दा ठुलो रेड क्यान्डल बनाउँदा के बुझ्ने, यो बेरिसको सङ्केत हो के? अब मार्केट 1800मै आउने भयो त गुरुजी?
अब तपाईँको मार्केट घट्दा ठुलो क्यान्डल बन्छ र बढ्दा सानो बन्छ भने त्यो चाहिँ डाउन ट्रेन्डकै सेन्टिमेन्ट हो। तपाईँको यस्तो स्थितिमा चाहिँ करेक्सन अलिक डिप हुन सक्ने सम्भावनाहरू हुन्छ। अब अहिले नै 1800 नै आउँछ भनेर चाहिँ भन्न सकिँदैन। तपाईँको 1800 भन्दा माथिबाट पनि एउटा मार्केटमा जस्तै सानसानो क्यान्डलको भयो भने पोजिटिभ स्विङहरू आउँछ। अहिलेको लागि तपाईँको मान्नु यो 1970तिर मार्केट आएको छ, 1950 अथवा 1930 यो कुनै एउटा बिन्दुबाट चाहिँ एउटा पोजिटिभ स्विङ आउँछ अथवा 1970बाटै आउन सक्यो होइन। सानो स्विङ 1970मा चाहिँ किन भनेको भने हाम्रो यो फिबोनाचीको 0.6 रेसियो 1970मै हुन आउँछ। यसरी गर्नु भने यो 0.6 1970 छ, 1970 अथवा 50 होइन, यो पोइन्टबाट अथवा 1930 हुन सक्यो। यो पोइन्टबाट एउटा सानो पोजिटिभ स्विङ आउँछ। अब त्यो स्विङमा चाहिँ मोमेन्टम लिन सक्यो भने मार्केट माथि गयो, होइन भने फेरि सानो स्विङ लिएर तल आउने सम्भावना पनि हुन्छ। तर तपाईँले सिधै अहिले 1800को चाहिँ सोच्ने बेला भएको छैन, त्योभन्दा माथिबाट पनि तपाईँको एउटा दुईवटा स्विङ आएर मात्र मार्केट तल झर्ने हुन्छ, झऱ्यो भने पनि।
रमेश जीसीजीले सोध्नुभएको छ, रिडी पावरको हकप्रद निष्कासन खुलेको रहेछ, अहिले लिँदा कस्तो छ?
अब तपाईँले अहिले लिएर त्यति फाइदा हुँदैन, किनभने राइट सेयर लिस्टिङ भएपछि यसको सप्लाई धेरै नै बढ्छ, त्यसले गर्दा मूल्य घट्ने सम्भावना हुन्छ। जुन कम्पनीको राइट सेयर भर्खरै खुलेको छ अथवा खुल्न लागेको छ त्यो कम्पनीमा चाहिँ तपाईँले ट्रेड नगर्दा राम्रो हुन्छ। फेरि हाइड्रोमा हामीले ट्रेड गर्ने हो भने लकिङ नखुलेको हाइड्रो, अलिकति लो क्याप हाइड्रोमा चाहिँ ट्रेड गर्दा ठिक हुन्छ। रिदी भनेको त लकिङ पनि खुलिसक्यो, हाई क्याप पनि हो, अझै राइट सेयर पनि आउने बेला छ। योभन्दा पनि तपाईँले हाइड्रोमा ट्रेड गर्नुहुन्छ भने लकिङ पिरियड नखुलेको र लो क्याप मात्रै हेर्नु होला। लकिङ खुलिसकेको र हाई क्याप हाइड्रोमा चाहिँ ट्रेड गर्दा त्यति फाइदा गर्न गाह्रो नै हुने देखिन्छ।
श्याम केसीजीले सोध्नुभएको छ, मार्केटमा यसरी लागेर घाटा खाई अब हजुर क्लास लिनु पर्ला, के कसरी लिन सकिन्छ होला?
अब तपाईँले हामीसँग अनलाइन र फिजिकल दुवै क्लास लिन सक्नुहुन्छ। अनलाइन क्लास लिनको लागि तपाईँले मेरो मोबाइल नम्बर अथवा वाट्सएप अथवा फेसबुकमा म्यासेज गर्न सक्नुभयो। फिजिकल क्लास लिनको लागि थापा गाउँमा हाम्रो अफिस छ, नयाँ बानेश्वर थापा गाउँमा। तपाईँले गुगल म्यापमा जय शम्भु इन्भेस्टमेन्ट सर्च गर्नुभयो भने हाम्रो लोकेसनमा आएर बुझ्न सक्नुहुन्छ।
बन्जनजीले सोध्नुभएको छ, यो मैले मेरो लगानीमा न्युज पढेको कर प्रयोजनका लागि नगद लाभांश नदिँदा घोराई सिमेन्टका लगानीकर्तालाई झमेला भनेको छ, यसलाई अब हामीले के गर्नुपर्छ? मसँग पनि थियो अलिकति।
अब तपाईँले घोराई सिमेन्टको लाभांश बोनस सेयर खाने हो भने तपाईँले त्यसको सेयर रजिस्टरमा घोराई सिमेन्टको अफिसमा कल गर्नु, त्यहाँबाट सेयर रजिस्टर बुझ्नु। सेयर रजिस्टरमा कल गरेर कति कर दिनुपर्ने, कुन खाता नम्बरमा तिर्नुपर्ने सोधेर तपाईँले कर चाहिँ खाता नम्बरमा तिर्दिनु पऱ्यो। त्यसपछि तपाईँको बोनस सेयर आउँछ।
आशा गर्दछु तपाईँहरूले आफ्नो प्रश्नको जवाब पाउनुभयो होला। यदि तपाईँको पनि प्रश्नहरू रहेको छ भने हाम्रो आस्क एन एक्सपर्टमा सोध्न सक्नुहुन्छ अथवा हाम्रो युट्युब च्यानलमा कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। आज पनि सदैव झैँ हामीलाई हाम्रो प्रश्नको जवाब दिनुभएकोमा हाम्रो एनालिस्ट अजय सिंह थापाजीलाई म धन्यवाद दिन चाहन्छु। हाम्रो त्यस्तै प्रोडक्ट रहेको छ नेप्से न्युज लेटर, त्यसलाई पनि गएर चेक गर्नुहोला। त्यसमा अहिले हजुर मार्केटमा भइरहेको टेक्निकल र फन्डामेन्टल जानकारीहरू पाउन सक्नुहुन्छ। साथै केही ट्रेडिङ र इन्भेस्टिङ स्टकहरू पनि तपाईँहरूले पाउनुहुनेछ। जाँदा जाँदै म तपाईँलाई फेरि jayshambhu.com को बारेमा अपडेट दिन चाहेँ। यो हाम्रो अहिले वेबसाइट जुन रहेको छ त्यो अहिले अपडेट भएको छ। यसमा अहिले हजुर मार्केटमा भइरहेको समाचारहरू, सेयर सम्बन्धी, अर्थ वाणिज्य जस्तो कुराहरू प्राप्त गर्न सक्नुहुन्छ। साथै हाम्रो भिडियो पनि यसबाटै गएर तपाईँले हेर्न सक्नुहुनेछ। तपाईँको कोही प्रश्न रहेको छ भने आस्क एन एक्सपर्टमा गएर आफ्नो पैसा राख्न सक्नुहुनेछ। त्यसै गरी एक्सपर्ट हेल्पमा गएर हाम्रो नेप्से न्युज लेटर यसरी हेर्न सक्नुहुनेछ। भिडियो पुरै हेरिदिनु भएको धन्यवाद। आगामी हप्ता फेरि भेट्नेछौँ, तबसम्मको लागि जय शम्भु।